ल हाम्रो ट्रेल स्टार्ट हुन्छ, यहाँ बोर्ड पनि लगाइदिएको रहेछ। अनि अब यहाँबाट हाम्रो ट्रेल स्टार्ट हुन्छ, हेर्नु न बा। ल फाइनल्ली सनराइज पनि भयो है, दामी। अनि बादलहरू पनि खतरा देखिरहेछ। हामी माथि हाइटमा आइपुग्यौँ, घाम पनि लाग्यो है। तपाईँहरूलाई आश्चर्य लाग्ने कुरा चाहिँ यो के भन्छ त्रिशुलमा ढुङ्गामा चढ्ने ठाउँ कहीँबाट छैन क्या। तर हुन त मान्छेहरू यताबाट ट्राई गर भने त चढ्ला होइन, तर मोस्ट डिफिकल्ट छ क्या त्यहाँ माथिसम्म त्यसरी त्यस्तोमा नि
होइन। किनभने यो प्राकृतिक सुन्दरता भनेको एकचोटि मासेर गइसकेपछि हामीले कहिल्यै देख्न पाइँदैन क्या। यहाँनिर यो पोखरीको ठाउँमा एउटा के भन्छ चौरी ढुङ्गा भएको ठाउँ हुनु भने कसले वास्ता गर्छ, कसैले वास्ता गर्दैन नि त। अनि यो एउटा पोखरी छ भने यस्तो हो, यस्तो हाइटमा पनि एउटा पोखरी रहेछ भन्ने हुन्छ। सो that's why हामीले संरक्षण गर्न सिक्नुपर्छ।
हो बाबा
ल हाम्रो ठाउँमा हेर्नु त अहिले चाहियो भने घाम लाग्छन् होइन, यहाँ अहिले तापक्रम पनि बढ्छ, एकछिनमा चिसो पनि हुन्छ होइन।
हो, हजुर
तर हाम्रो ठाउँ यति राम्रो इम्पोर्टेन्ट ठाउँ रहेछ, यस्तो ठाउँमा हामी बस्नु हामी बाँच्न पाउँदाखेरि नि सही ठाउँमा जन्मिएका छौँ कि हामी अलिकति अगाडि जन्मेको मात्रै हो कि यो चाहिँ अलिक अगाडि जन्मिएको छौँ क्या, नभए अझै पछाडिको उनीहरूले कस्तो कस्तो अरू कुरोहरू देख्न पाइन्थ्यो होला।
हो,
छिटो जन्मेछु। अब आउने पिँढीहरूले चाहिँ राम्रो हेरुन्, राम्रो देखुन्, यहाँको बारेमा आफ्नो ठाउँको बारेमा राम्रो कुरा जानकारी चाहिँ सबलाई गराउन् क्या।
हजुर
यो सन्देशहरू चाहिँ बाहिर चाहिँ थ्रोइङ फालिदिउन्।
हो हो। Thank you so much uncle, nice to meet you.
Thanks, nice to go, thanks.
All right, यी सब कपडाहरू उठाएर अब चाहिँ हामी बसेको छ मालिक है। अनि दामी दामी लुक्सहरू भ्यूहरू यस्तो दामी देखिरहेछ आएकोमा मजाले चाहिँ। माम्सहरू दुईजना यहाँ। Mams, good morning, how was the experience?
good morning भन्छु। Experience बबाल, त्यत्तिकै बबाल छ यहाँनिरको नेचरै बबाल छ होइन।
Lovely गुराँस फुलिरहेको रहेछ कि यहाँनिर। वा अस्ति उतो पल्लो रुखमा फुलिरहेको थियो, अहिले यसमा दामी फुलाएको रहेछ। Love it. अनि अब हाई हेलो एभ्रिवान, नमस्ते and welcome back with new vlog है। अनि के छ तपाईँहरू सन्चै हुनुहुन्छ होला? म पनि एकदम ठिक छु, फाइन छु, all good, everything is well. अहिलेसम्म जिन्दगी चलिरहेछ दुःख सुख है। अनि न्यू डे न्यू भ्लगमा तपाईँहरूलाई स्वागत छ। आजको भ्लग ठ्याक्कै नयाँ ठाउँबाट स्टार्ट भयो। म ठ्याक्कै मादी नगरपालिका 1 उम्लिङ भन्ने ठाउँमा छौँ। अनि माथि आएर बसिरहेको छौँ है, दामी भ्यू देखिरहेको छ। खासमा हामी चाहिँ यहाँ तल बिहेको लागि आएको थियौँ, तर बिहे सकिसक्यो। अनि हामी चाहिँ यहाँबाट अब आज तिनजुरेतिर लाग्दिउँ न त भनेर बसिरहेको छौँ। अनि यताबाट सनसेटहरू पनि दामी भ्यू बब्बाल देखिरहेछ, सनसेट पनि खत्रै देखिने रहेछ, मैले गेस गरिसकेँ। अनि दामी ठाउँ छ। अब ठाउँहरूको त मैले के कुरा गर्नु, लोकल ठाउँ त्यत्तिकै दामी हुन्छ, गाउँघरको सिनेरी त्यत्तिकै दामी हुन्छ होइन, सबै कुराहरू बबालै हुन्छ। अनि यहाँ उँभो जाँदै गर्दाखेरि ठ्याक्कै हाम्रो मामासँग पनि भेट भयो घरमा। मामा वाट्सअप, ठिक छ नि?
हेलो, ठिक छ, एकदम ठिक छ।
पर्दामा फर्स्ट टाइम है मामालाई पनि। हाम्रो भेट चाहिँ एकदमै धेरै भइराख्ने, तर अब पर्दामा चाहिँ फर्स्ट टाइम हो।
हो।
अब मामासँग पनि चाँडै कोलाबोरेसन आउँछ है। मामासँग चाहिँ फेरि अब सोसियल मिडियातिर अलिक सकिन्न होइन मामालाई पनि, तर जे जति अब मलाई फलो गरेर मामालाई फलो नगर्नेले मामालाई पनि गएर फलो गरिदिनु होला, प्रवीण बुढाथोकी है। अनि टिकटक, इन्स्टा, फेसबुक, युट्युब सबतिर तपाईँहरूले एकचोटि चेकआउट गरिदिनु होला। अनि सो त्यही नै हो। अब आज हामी तिनजुरे जान्छौँ, सायद आज हाम्रो बास तिनजुरेतिरै हुन्छ होला, let's see अब हुनसक्छ है, अहिले नै फिक्स चाहिँ नगरौँ, तर बाटो चाहिँ हाम्रो त्यही हो। आज हामी जहाँ गएर बसे पनि तपाईँहरूलाई म अपडेट दिइहाल्छु। So keep watching, keep loving, subscribe गर्नु होला युट्युबमा, टिकटकमा, इन्स्टाग्राम सबैतिर मियोन भ्लग्सलाई एकदम धेरै सपोर्ट देखाइदिनु होला। सो किप वाचिङ है त। अहिले चाहिँ हामी माथि जुन मैले भ्लग स्टार्ट गरेको ठाउँदेखि 15 मिनट 10 मिनट भनौँ न, हिँड्दै आउँदा 15, बाइकमा आउँदा 10 मिनट माथितिर डाँडामा यस्तो दामी ठाउँ रहेछ है। मलाई चाहिँ एकदमै मन पर्यो। अनि अब हाम्रो यहीँको लोकल मामाले लिएर आउनुभएको ठाउँ यहाँ जे होस् बब्बाल दामी रहेछ। हामी बिहान आएको बाटो चाहिँ यो तल देखिएको बाटो हो, ऊ पारी है। अनि यहाँ चाहिँ कस्तो ठाउँ रहेछ भने बबाल डाँडा क्या, यस्तो दामी भ्यू देखिने है, कुरै नगरौँ, गाउँहरू बबाल देखिने। अनि हामी तिनजुरे जानलाई चाहिँ यहाँ माथिबाट ऊ माथि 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 हुँदै त्यो माथि बादल माथि कहाँ पुग्नुपर्छ है। अब यहाँबाट हेर्दा बादल यस्तो देखिरहेछ, माथिबाट हेर्दाखेरि बादल मुनि देखिन्छ है, तिनजुरे त्यति हाइटमा छ। अनि यहाँबाट गाउँहरू पनि दामी देखिँदो रहेछ। अनि ठाउँ चाहिँ यहाँ त एउटा भ्यू टावर बनायो भने त यस्तो बवाल देखिने रहेछ है, कुरै नगरौँ, नयाँ ठाउँ नयाँ एक्सपिरियन्स गर्न पाइयो आज। अनि हाम्रो साथीहरू त्यहाँ हिँडिराख्नु भएको छ, मामा अनि हाकुना मटाटा के छ हाम्रो हाकुना मटाटा त्यहाँ गाउँघरमा यस्तै हो, ऊ तल मकै गोडिराख्नु भएको छ त्यहाँनिर है। हामी यहाँ माथि डाँडामा बसिरहेछौँ। अनि हामी आएको बाटो चाहिँ अघि ऊ त्यो बाटो अफरोडै अफरोड छ सबै। अनि अहिले चाहिँ हामी ऊ त्यो माथि बाइक राखेको छौँ, त्यहाँबाट उँभै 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 जाने। तिन्जुरे त कहाँ हो, त्यहाँ बादलले सब छोपिरहेको रहेछ। अनि हाम्रो गाउँहरू यता पारी देखिराखेको रहेछ, तर तल लागिरहेको छ, त्यति बेटर चाहिँ देखिएको छैन। सो त्यही नै हो, किप वाचिङ है त।
जोस जाँगरका साथ चढ्दै हुनुहुन्छ काफलको बोटमा मौसम भान्जा।
यो चाहिँ बाटो बाटो यस्तो फलहरू खाएपछि पो हल्का डाइट पनि बढ्छ त।
हो ज्यान लाग्छ,
अघि तलबाट देखिरहेको थियो, कतापट्टि हो?
उतापट्टि हो अलिक अगाडि
ज्यान चाहिँ हाम्रो लाग्ने भएन है।
ज्यान नलाग्ने भयो त।
यस्तो पनि हो, अब खरानी भएर सकिने ज्यान किन मोटाउनु भनेर है।
यत्तिकै हामीलाई ठिक छ क्या, हामी धेरै मोटायो भने
ठिक छ ल लड्छौ हौ,
अङ्कलवाला फिलिङ त हुनु भएन।
इजी हो नि मामा, यति त
गोजी भरि सकेन।
अलिक पुगेकै छैन।
ल ज्याकेट पनि ठुलै लगाएर गएको रहेछ।
एउटा म पकेट त यति छ, तर पनि म भेटेसम्म थोरै थोरै चाहिँ लिन्छु है।
फर्स्टमा मलाई दियो नि त।
फाइनली लिएर चाहिँ आएँ होइन, त्यति मजाले पाकेकोहरू ओइ फुल आयो यहाँ, त्यति मजाले पाकेको अलिक रातो हेर्नु नि कस्तो लभली लभलीहरू छ, स्ट्रबेरी जस्तो।
ल यति खान्छु म, होइन? वाउ
स्ट्रबेरीसँग नदाजु मलाई।
ल्याएर
ल खासमा यो टिप्न चाहिँ हुनुहुन्थ्यो कि यो पातसँगै चाहिँ यो कुनै कुनै ठाउँमा अलिक नसक्ने अवस्था आयो।
होइन ठिक छ।
यस्तो दामी भ्यू देखिरहेको छ यार। चौकी बजार प्रवेश गरिसक्यौँ।
We are now in Chowki Bazaar.
हामी चाहिँ अहिले ठ्याक्कै चौकी बजार त्यहाँ भयो, चौकी बजारलाई छोडेर यहाँ अगाडि आएको छौँ। अनि यो पाटनहरूमा हरियो फिरिसकेछ, यस्तो दामी भ्यू देखिरहेछ है, हरियो। अनि माथि गुराँसको रुखहरू यो सबै। अनि इभिनिङ टाइम भइसक्यो, अँध्यारो अँध्यारो हुँदै भइसक्यो। यताबाट हुस्से एकदम लागिरहेछ, चिसो भइरहेछ। अनि यता आलु हेरौँ न, यहाँ गोठमा आलु। यस्तो ठाउँमा बस्नु क्या पिस छ यार ठाउँ, यस्तो ठाउँमा बस्नु पाए त क्या मजा लाग्छ म त। त्यहाँ गोठ छ होइन, अनि यहाँ माथि यस्तो दामी दामी ठाउँहरू छ। हाकुना मटाटा
Yes,
शाहरुख खानको फ्यान हो,
बबाल। यहीँ बस्नुलाई मन लागिरहेको यार मलाई त।
बवाल छ हो। टेन्ट छैन नभए त टेन्ट खान्छ नि, नखानु नखानु आज
उता गोठमा बसौँ न अनि। नखानु नि, अलिकति काफल छ त मसँग यहाँ, थोरै हेर ल,
के अरे खोइ हेरौँ,
यति काफल छ त अहिले।
मजाले अगाइने रहेछ भानी।
तिमी दुईजना म दुईजना ल, ठ्याक्कै ल।
सो अनि हाम्रो चाहिँ प्लान कस्तो भयो त भन्दै नि त हाकुना मटाटा।
एकदम बबालै बिहे खाइयो, बिहेपछि साथीसँग भेट्यो, त्यहाँ पनि बबाल ठाउँ हेऱ्यो। त्यसपछि अब हाम्रो अलिक अगाडिसम्म तिनजुरेसम्म छ हाम्रो जोर्नी चाहिँ पुरा चलिरह। अब कति बेला रोकिने थाहा छैन, पानी पऱ्यो भने गाह्रो हुन्छ।
सो let's go होइन त।
यति नै। ओके।
अब चाहिँ हामी निस्किन लागेको यहाँबाट। अब चट्ट हामी तिनजुरीतिर अगाडि लागिदिन्छौँ। इभिनिङ पनि भइसक्यो, पुरै अँध्यारो हुन थालिसक्यो, चराहरू पनि बास बस्ने बेला भइसक्यो होइन। दामी अनि दामी देखिरहेको छ क्या ठाउँ, फेरि त्यस्तै खतरा। ए सो हामी चाहिँ अहिले फेरि आइपुग्यौँ है, झमक्क हुन लागिसक्यो।
So yes, very good morning everyone, फेरि पनि welcome back. अनि यो भिडियो चाहिँ हिजोदेखि के भन्छ, हिजो जुन हामीले स्टार्ट गरेको जर्नीदेखि नै हो है। अनि अहिले चाहिँ हामी हिजो लेट नाइट यहाँ पाँच पोखरी हाइटमा आएर बसेको थियौँ। अनि एकछिन यहाँ त परको फुट ट्र्याकहरू भयो, अनि त्यहाँ माथिको हाइट भयो, त्यो हाइटहरू पनि देखाइदिनु भने जान लागेको। तर वेदर चाहिँ एकैछिनमा अब यस्तै हो, हाइटको वेदरहरू यस्तै हुन्छ, एकैछिनमा खुल्छ एकैछिनमा बन्द हुन्छ। तर एकछिन भए पनि खुल्यो भने दामी देखिन्छ भने हामी माथि जान लागेको। सो अनि यस्तै भइरहेको छ वेदर। सो अनि बाँकी कुराहरू गर्दै हिजो हामी चाहिँ त्यहाँनिर स्टे गरेको थियौँ। अहिले यहाँनिर गुराँस अस्ति चाहिँ यसमा दामी फुलेको थियो, अहिले चाहिँ यसमा चाहिँ रहेन रहेछ, यसमा चाहिँ दामी फुलिरहेको रहेछ क्या फेरि अहिले। अनि यता माथिको वेदरहरू एकछिन खुलिरहेछ, अब एकछिनमा बन्द पनि हुन्छ। सो अनि अब हेरौँ, खुल्यो भने त दामी नै देखाइदिन्छु म। अनि पाँच पोखरीमा पनि हेर्दा हेर्दै दामी दामी डेभलपमेन्टहरू हुँदैछ क्या। यहाँनिर पनि यस्तो दामी होमस्टे छ, अनि यतातिर पनि होमस्टेहरू दामी दामी छ। अनि बाटो चाहिँ बनिँदै रहेछ। यस्तो गाह्रो भएको थियो हिजो बेलुका हामीलाई यो बाटो आउनको लागि है, निकै गाह्रो भइरहेको थियो, बट दुःख सुख आइयो, यहाँ आएर स्टे गरियो। अनि बिहानै उठेर माथि जाँदैछौँ। हाकुना मटाटा, वाट्सअप
यस, एकदम बेटर, ओभर मजा भइरह।
गुड छ।
घुम्न चाहिँ नसक्ने भयो कसैले पनि होइन।
बेगारी चाहिँ हुने जति बेगारी सबै भइसक्यो नि।
रिग्रेटै भइसक्यो घुम्दा घुम्दा, वाक्कै लागेर अब त हो। आजदेखि घुम्ने झोला राखेर हिँड्ने, बस्ने हो थपक्कै।
अनि सो त्यही यो बाटोको कामहरू पनि भइरहेको रहेछ, बाटो निर्माण कामहरू पनि। किप वाचिङ, किप लभिङ है त। ल हाम्रो ट्रेल स्टार्ट हुन्छ, यहाँ बोर्ड पनि लगाइदिएको रहेछ। अनि अब यहाँबाट हाम्रो ट्रेल स्टार्ट हुन्छ। हेर्नु न बा, हेर्नुहोस् न कति मान्छेहरू कहाँ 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 जानुहुन्छ होइन। तर यो तिन्जुरेमा एउटा असुविधा चाहिँ भनौँ, अलिकति समस्या चाहिँ के छ भने ट्रेलहरू अलि लङ ट्रेलहरू छ यहाँ क्या ट्रेकिङ गर्ने, तर ठाउँ चाहिँ भन्नुहुन्छ भने यति राम्रो छ त्यो कुरै नगरौँ है। हेर्नुहोस् न ल, व्यवस्थित भइसक्यो क्या, पहिलाको भन्दा कति धेरै डेभलप भयो। पहिला यहाँनिर यत्रो बाटो थियो अनि हामी घुम्न जान्थ्यौँ। म कति तिन्जुरे त म कैयौँ पटक आइसकेँ, कैयौँ हजारौँ पटक आइसकेँ होइन। तर जति पटक आउँछु त्यति पटक यहाँको डेभलपमेन्टहरू दामी दामी भइरहेछ क्या, दामी दामी। अनि हामी चाहिँ यहाँ पर गएर तिन्जुरे हाइटबाट तल यहाँ पोखरी छ, रात पोखरी, रात पोखरीको ट्रेल हुँदै हुँदै अनि हामी यहाँ तलबाट अहिले फर्किँदाखेरि चाहिँ यता तलको बाटो फर्किन्छौँ। अनि हेर्नुहोस् न बादलहरू यहाँ तल तल उडिरहेछ है, हामी यहाँ माथि माथि हिँडिरहेछौँ, ठाउँहरू त्यस्तै। हेर्नुहोस् तिन्जुरे हाइट त्यहाँनिर भयो, वेदर त यस्तो लभली भइरहेछ। अनि हामी यो ट्रेलमा हिँडिरहेछौँ, सायद हामी यहाँ आउँछौँ होला भनेर मैले चाहिँ ट्रेकिङ सुजै लगाएर आएको थिएँ, बट ट्रेकिङको जति प्रिपेरेसन गरेर त होइन। अनि यहाँनिर चाहिँ मुन्धुम ट्रेलको जस्तै ट्रेल आयो। यो टायल चाहिँ नलाउनु पर्ने हो कि, यो टायललाई चाहिँ ठ्याक्कै मुन्धुम ट्रेलको जस्तो तरिकाले बनाउनु पर्ने है। आएको न दामी देखिन्छ यो डाँडा डाँडा त्यस्तो ट्रेल बनाउनु है। तर भने टायल पनि परबाट हेर्दा चाहिँ लभली नै देखिन्छ, तर जे होस् प्रकृतिको यस्तो चपारी सपारी काटेर त्यहाँनिर बनाउनु भने यस्तो भल देखिन्छ नेचुरल। अनि यो पाँच पोखरीलाई हामीले त्यहाँ छोडिसक्यौँ। बादलहरू नि खतरा देखिरहेछ। हामी माथि हाइटमा आइपुग्यौँ, घाम पनि लाग्यो है। एकैछिन यस्तै हो यहाँको वेदर, एकैछिनमा खुल्छ एकैछिनमा बन्द हुन्छ, अनि दामी बवाल देखिरहेछ।
ठाउँै राम्रो छ।
अनि सो हामीले चाहिँ ट्रेल स्टार्ट गरिसक्यौँ, तर हावा आमामामा हावाले चाहिँ स्यानाक्कै बनाउँछ। राति त त्यहाँ हामी सुतेको उयसमा त कस्तो कराइरहेको थियो, आमामा घरै गुनुनुनुनुनु गर्दो रहेछ क्या खतरा।
सनमा
अनि हेर्नुहोस् न वेदर, बादल त अब कस्तो बवाल देखिरहेछ क्या।
यो बन्ने यो बन्ने थिएन होला पहिला।
अहिले चाहिँ हामी ठ्याक्कै 8:06 भयो, तलबाट पाँच पोखरीबाट हाम्रो के भन्छ वाकिङ स्टार्ट गरेको ठ्याक्कै आधी घन्टा भइसक्यो। तर हामी माथि हाइटमा पुगेको छैन, बाटोमा फोटो खिच्दैछौँ।
भिडियो खिच्दैछौँ, दामी दामी सिनेरीहरू। अनि ब्याकग्राउन्डमा यो चरा कराएकोहरू, माइन्डलाई यस्तो मेडिटेसन भइरहेछ कि बिहानै आनन्द चराहरूको साउन्डहरू सुन्दै सुन्दै उकालो दुईजना मात्रै। आज हामीसँग म्युजिक पनि छैन, केही पनि छैन, हामी सब कुरा इच एन्ड एभ्रिथिङ नेचरको मजा लिँदै हिँडिरहेको छौँ क्या, ट्रेलको मजा लिँदै। तिन्जुरे भनेको one of the place which जुन चाहिँ होइन मेडिटेसनको लागि एउटा मान्छेलाई बोरिङ भइरहेको हुन्छ, कहाँ जाउँ कहाँ जाउँ कहाँ जाउँ भइरहेको हुन्छ नि त, त्यस्तो मान्छेहरूलाई चाहिँ एकचोटि यहाँ चाहिँ म आउनलाई रिकमेन्ड गर्छु। किनभने गाडी त्यहीँसम्म आइहाल्छ, त्यति धेरै वाकिङ ट्रेलहरू पनि छैन होइन, अब लिमिटेड छ नि त वाकिङ ट्रेलहरू नि, छोटो छ। अनि थोरै हिँड्दाखेरि दामी भ्यू देखिने भनेको चाहिँ तिन्जुरे पनि हो। अनि यहाँ तल रात पोखरी भन्ने ठाउँ छ, पोखरी छ दामी, त्यो पनि म एकछिनमा देखाइदिन्छु। सुरुमा हामी तिन्जुरे हाइट जाँदैछौँ, सो किप वाचिङ। ल हाम्रो सिङ्गर हाकुना मटाटाले पुरै गीत गाउँदै हिँडिरहेको छ। अनि हामी चाहिँ अब चाहिँ यो चाहिँ फरेस्ट ट्रेल छ क्या, यति यहाँदेखि यो माथितिर हाइट निस्किन्जेलसम्म दामी ट्रेल छ। सल्लै सल्लाहरू, यिनीहरू चाहिँ सल्लो भन्छ यसलाई, लोड सल्ला, त्यो अरूतिर पाउने होइन, यो अलिक माथि हाइटतिर पाउँछ प्रायः। अनि यो लोड सल्लाको रुखहरू हो। सो हामी चाहिँ नियरली तिन्जुरे हाइट भ्यू पोइन्ट आइपुग्यौँ। अनि यहाँनिर एउटा आश्चर्यको कुरा तपाईँहरूलाई यहाँ आइज नि, तँलाई एउटा कुरा भनिदिन्छु म। यहाँनिर चाहिँ यति गहिरो ठाउँ छ होइन, यो ढुङ्गा कति बेरसम्म गुल्टुङ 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 गरिरहेको छ क्या। यहाँबाट छिरेर उता कहाँ निस्किने पनि बाटो चाहिँ छ अरे छन् चाहिँ, तर we don't know है कहाँनिर पो ढुङ्गा कहाँ तल पुग्छ क्या। त्यहाँ त होइन, यतापट्टि पो रहेछ। जस खतरा छ हरर मुभी सुटिङ गर्नको लागि चाहिँ। अनि ऊ यहाँबाट उता छिरेर जाने बाटो पनि छ, तर हामी चाहिँ यतैबाट जान्छौँ। हरर मुभी सुटिङ गर्नलाई लायकको ठाउँ छ फेरि यहाँ, तर जस्ट भन्न खोजेको मात्रै त्यस्तो हो, तर ठाउँ चाहिँ त्यस्तो होइन है फेरि। त्यस्तो डराउनु पर्ने कुराहरू केही पनि छैन, तपाईँहरू सेफली आउन सक्नुहुन्छ, सेफली जान सक्नुहुन्छ। अनि बाटोहरू यस्तै छ चट्ट। अनि यहाँबाट ओह्रालो यसरी अघि त उताबाट आउने बाटो, अनि यहाँ उकालो जाँदैछौँ हामी। अब हाइट चाहिँ यहाँ माथितिर हो, जस पिक जुन 3010 कि 3045 कि 3100 कतिको हाइट छ, त्यो माथि नै गएर म तपाईँहरूलाई देखाइदिइहाल्छु। पहिला यताबाट पनि थियो बाटो, अहिले व्यवस्थित ट्रेल बनाएको छ यताबाट। हामी किन भिरबाट हिँड्ने, यतैबाट हिँड्छौँ। यो हामी यो ट्रेलमा जति ट्रेल वाक गरिरहेको छौँ अगाडि, जहीँ तहीँ फोहोरहरू क्या, बाटोको छेउमा नि फोहोर, यता पनि फोहोर, उता नि फोहोर। यो चाहिँ मैले जहीँ गए पनि नेपालीहरूको चेतनाहरू चाहिँ नि यस्तो गुमेको देखेँ मैले। जहीँको ट्रेलमा जाउँ होइन, सबैतिर यस्तै क्या, फोहोर चाहिँ व्यवस्थापनै नगरिदिने। अनि ओभर गर्मी भइसक्यो। हेर्नुहोस् न बाटोहरू, ट्रेलको मजा हेर्नुहोस् न, बाफ्रे क्या दामी। यहाँबाट नि उता छिरेर जाने ठाउँ छ नि, तर छिर्नु नछिर्नु लुगामा फोहोर हुन्छ। अनि यहाँ चाहिँ सधैँभरि यस्तै हो, यो बर्खाको टाइममा पनि हिउँदको टाइममा पनि यो पानी यो चिसो चाहिँ जहिले यस्तै हुन्छ। यो बर्खा लागेर मात्रै होइन, यो पानी जहिले यहीँ उम्रिन्छ। यो पनि आश्चर्यको कुरा हो। अनि यो ढुङ्गै ढुङ्गा पहाडै पहाडको बिचमा यस्तो ठाउँहरू छ, हेर्नुहोस् न। यिनीहरू सबै नेचुरल हो, यो पानीहरू बगिरहेको छ टाइममा पनि, अरू टाइममा पनि, बर्खामा पनि। All right everyone, finally walk गर्दा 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 ठ्याक्कै हामीलाई 30-40 मिनट जति लाग्यो। 40 मिनटमा हामी तर फोटोसोटो खिच्दै आयौँ त, सुइसुई आउँदा त 15 मिनट जति बाटो हो। अनि हामी ठ्याक्कै तिन्जुरे पिक 3010 मिटरमा आइपुग्यौँ। यो चाहिँ समुद्री सतहबाट 3010 मिटरको हाइटमा छ है। अनि यो चाहिँ स्पोन्सर बाई भीम विजी I don't know है। अनि साउट आउट टु भीम, जस यस्तो कामहरू गरिदिने मान्छेलाई रेस्पेक्ट पनि गर्नुपर्छ। अनि यहाँ आइयो है, यो ट्रेलमा हिँड्दै हिँड्दै आउँदै गर्दाखेरि बाटोमा प्रकृति त कति राम्रो छ कुरै नगरौँ, तर फोहोरहरू चाहिँ त्यो के भन्छ चिप्सहरू खायो त्यहीँ बाटोको छेउमा फालिदियो, अनि कोक्सो खायो त्यहीँ फालिदियो, बियर खायो बियरको बोतलहरू त्यहीँ फालिदियो, त्यो चाहिँ नगरिदिनु होला, प्रकृतिलाई हानि हुने कामहरू नगरिदिनु होला। अनि एकैछिन हेर्नुहोस् न यहाँको वेदरहरू कस्तो हुन्छ, एकैछिनमा यताको वेदरहरू पनि दामी खुल्छ है। अनि अहिले तपाईँहरूलाई आश्चर्य लाग्ने कुरा चाहिँ यो के भन्छ त्रिशुलमा ढुङ्गामा चढ्ने ठाउँ कहीँबाट छैन क्या। तर हुन त मान्छेहरू यताबाट ट्राई गर भने त चढ्ला होइन, तर मोस्ट डिफिकल्ट छ क्या त्यहाँ माथिसम्म, त्यसरी त्यस्तोमा नि कसरी चढ्ने होला। बट त्यहाँनिर त्रिशुल गाडेको छ, त्यो चाहिँ एउटा आश्चर्यको कुरा हो। अनि त्यहाँनिर एउटा मान्यता छ क्या, यो ढुङ्गाहरू पहिला सानोमा हामी आउँदाखेरि यो ढुङ्गाहरू ऊ त्यहाँ अड्यायो भने चाहिँ राम्रो हुन्छ अरे भन्ने खालको एउटा हामी मान्थ्यौँ, तर एक्ज्याक्ट त्यो चाहिँ नहोला, तर बट एउटा उयो कुरा पनि हो। अनि म यहाँ एकचोटि ट्राई गर्छु अहिले हाकु र म बाजी खेल्छौँ त्यहाँनिर कसले बढी अड्याउने भनेर। सो let's try है त, अड्याउन सकिन्छ त हाकु?
सकिन्छ एकदम।
अड्यो। सो फर्स्ट ट्राई नै अड्यो, दामी त्यहाँनिर। अनि सो त्यही नै हो। अब पाँच पोखरी चाहिँ यता छोपिरहेको छ है। अनि अब यस्तो यहाँको अब वेदर एकैछिनमा चेन्ज हुन्छ, एकैछिनमा यस्तो हुन्छ। So keep watching, keep loving, keep supporting. अनि तिनजुरेलाई अझै धेरै माया देखाइदिनु होला। मियोन भ्लग्सलाई त मैले भन्नै पर्दैन, तपाईँले माया देखाइदिनुहुन्छ। अब चाहिँ हामी यहाँ माथि हाइटलाई छोडेर तल झर्दैछौँ। अनि यहाँ लेखा रहेछ, के लेखा रहेछ भने रत्न मन्दिर रातपोखरी रत्न, ए यस रत्नकाली मन्दिर। मैले त्यताबाट भनेको थिएँ, तर ट्रेल यहाँबाट खोल्या रहेछ क्या अहिले रत्नकाली जाने। सो let's go आइज न, यताबाट रहेछ क्या ट्रेल, यहाँबाट बनाएको रहेछ, किनभने नयाँ ट्रेल बनाएको छ भन्दै हुन्थ्यो अघि, यहाँबाट स्टार्ट रहेछ। अनि रातपोखरीको रत्नकाली मन्दिर, अनि के भन्छ रातपोखरी पोखरी नै छ। रातपोखरी एउटा दामी छ, म चाहिँ पहिला एकचोटि गएको थिएँ, तर फेरि पनि जानु मन लाग्यो। अनि हामी तल उँधो झर्दैछौँ। अनि हाकुना मटाटा र मैले के भन्छ पूर्वको अलिक जे होस् एक भेग चाहिँ दुईजनालाई यति ट्राभल हानिसक्यो कि होइन। हाकु पनि नेपाल आएदेखि म पनि हाकुसँग भेट भएदेखि त
एकदम नसोचेको नसोचेको भइरह। तपाईँहरू पनि छक्कै पर्नुहुन्छ होला देखेर होइन, हामी पनि छक्कै परिरहेको छौँ कि हामी कस्तो कस्तो ठाउँमा यत्तिकै यत्तिकै गइरहेको छौँ भनेर। सो हेर्दै गर्नु है त,
फुल अनएक्सपेक्टेड भइरहेछ क्या सबै कुराहरू होइन। हामी कहाँ गइरहेको हुन्छौँ अनि कहाँ।
अझै योभन्दा बवाल बवाल पनि हुन्छ।
तपाईँहरूले माया साथ सपोर्ट चाहिँ देखाइदिँदै गर्नु होला, किनभने तपाईँहरूको माया बेगर चाहिँ फेरि केही पनि गर्न सकिन्न। तपाईँहरूको माया हो, तपाईँहरूको केयर हो, सब्सक्राइब गरिदिनु, माया देखाइदिनुहोस् है। अनि मैले मेरो तर्फबाट त यति बेस्ट दिन ट्राई गरिरहेको छु कि मसँग जति इन्स्ट्रुमेन्टहरू, जति यो के भन्छ ग्याजेटहरू छ नि, त्यो ग्याजेटले मैले जस्तो भ्लगहरू त्यति लिमिटेड ग्याजेटले मैले जति क्याप्चरहरू गरेर कसैले पनि बनाउँदैन होला जस्तो लाग्छ क्या मलाई। मैले त्यति धेरै स्ट्रगल गरिरहेको हुन्छु क्या, तर ठ्याक्कै भनेको टाइममा भ्लग हाल्न पाएको छैन, त्यो हो क्या समस्या चाहिँ। अब अस्तिको मैले हरेक दिन के भन्छ दुई दुई दिनको हरेक भ्लग दुई दुई दिनको फरकमा लाउने गरेको छु है, किनभने डेली लाउने एकदमै गाह्रो भयो। अनि दुई दुई दिनमा भ्लग लाउने गरेको छु, तर हिजोको भ्लग लाउनै पाएको छैन। अनि यस्तो हुन्छ क्या हिँडेपछि।
बवाल बवाल ढुङ्गा
अनि हेर्नु न यहाँ ट्रेलहरू कस्तो दामी खोलेको रहेछ क्या, यत्रो ढुङ्गा हेर्नुहोस् न, यहाँ यत्रो ढुङ्गाको मुनिबाट ट्रेल खोलेको रहेछ, दामी हेर्नुहोस् न ल बाबा।
ढुङ्गा
आहा, यो हो नि त, यसरी हुनु पऱ्यो नि त, विकास यसरी हुनु पऱ्यो, नेचर यस्तो हुनु पऱ्यो।
नेचरल
हेर्नुहोस् न ल कति बवाल क्या। अनि हामी चाहिँ अहिले रत्नकाली मन्दिर रातपोखरी साइडतिर झर्दैछौँ। यताको ट्रेलको हामी 20-25 मिनट जतिको ओह्रालै ओह्रालो ट्रेलमा खुट्टा फर्र आउँछ मेरो। ठ्याक्कै हामी रातपोखरीमा आइपुग्यौँ। यसलाई रातपोखरी किन भन्दो रहेछ भन्ने फ्याक्टहरू कुरा हामी यहाँ सोच्दैछौँ क्या। हेर्नुहोस् न यहाँ कति कालो छ क्या यो। अनि माथि वेदरहरू आकाशमा दामी खुल्दियो, बादल देखियो भने त फेरि यस्तो बवाल देखिन्छ। वा यहाँबाट नि क्या कडा देखिँदो रहेछ, उज्यालो यताबाट उज्यालो पर्दो रहेछ, यस्तो दामी देखिँदो रहेछ क्या
यहाँ के लेखिरहेको
लोकेसन। र
यहाँ लोकेसन रहेछ है। यता यो हामीभन्दा ठ्याक्कै ब्याक साइडको लसुनेबाट आउने बाटो रहेछ। यो पनि ट्रेक बनाइसकेको रहेछ क्या ट्रेल सायद। अनि त्यहाँबाट माथि अघि हामी आएको तिन्जुरे भइहाल्यो यो हो। अनि यहाँबाट पाँच पोखरी हामी अब अहिले फर्किँदाखेरि यताबाट जाने हो पाँच पोखरी हिजो हामी बसेको ठाउँ। अनि यहाँ छ रात पोखरी, एकदम प्रकृतिले भरिपूर्ण। यस्तो अब
बवालै खालको छ क्या।
लगभग यो पनि 2800देखि 2900को हाइटमा छ क्या। त्यहाँ 3000 भनेपछि लगभग यहाँ 2800 200 मिटर नै त होला लगभग यहाँदेखि माथिको, त्यति जति डिस्टेन्समा छ। जे होस् एउटा प्राकृतिक पोखरी।
यसबाट बाहिरबाट पनि फेस लक गर्नुहुन्छ
यहाँ केही कुराहरू के भन्छ उयो छैन क्या, मानव निर्मित छैन, सबै कुरा प्राकृतिक छ, एकदम राम्रो। अनि यस्तो कुराहरूलाई हामीले सम्वर्धन पनि गर्नुपर्छ, यसको के भन्छ संरक्षण गर्नुपर्छ। यस्तो कुराहरूलाई हामीले जोगाउन सिक्नुपर्छ, फोहोर गर्नु हुँदैन होइन। किनभने यो प्राकृतिक सुन्दरता भनेको एकचोटि मासेर गइसकेपछि हामीले कहिल्यै देख्न पाइँदैन क्या। यहाँनिर यो पोखरीको ठाउँमा एउटा के भन्छ चौरी ढुङ्गा भएको ठाउँ हुनु भने कसले वास्ता गर्छ, कसैले वास्ता गर्दैन नि त। अनि यो एउटा पोखरी छ भने यस्तो हो, यस्तो हाइटमा पनि एउटा पोखरी रहेछ भन्ने हुन्छ। सो that's why हामीले संरक्षण गर्न सिक्नुपर्छ। अलराइट, हामी चाहिँ फर्किन थाल्यौँ अब है। फुलहरू कस्तो दामी फुलहरू रहेछ क्या, आमामा यहाँनिर कडा खतरा खतरा ठाउँहरू जाँदैछौँ। अघि हामी ऊ त्यो माथि डाँडाबाट यता गएको, अहिले हामी त्यसको फेदै फेदबाट वरिपरिबाट उता जाँदैछौँ। यतातिर चाहिँ स्टिल गुराँसहरू पनि फुलिरहेको रहेछ, रोडोडेन्ड्रन। लिनुहोस् उपहार स्वरूप यो तस्बिर माया गर्नेहरूलाई।
हाम्रो पहिचान राष्ट्रिय फुल।
About something.
उता खँगाल्ने हो
सो यहाँनिर चाहिँ यो तिन्जुरे के भन्छ गुराँस पार्कको घेराबाराहरू पनि भइसकेको रहेछ क्या। वाल दामी बनाएको रहेछ वरिपरि ऊ माथिसम्म, यता यता तल, यता सबै वरिपरि नै लगाएको छ है क्या, यो त तलसम्म मात्रै हो कि।
होला,
अनि यहाँबाट उता कटेर अब हामी त्यहाँ पाँच पोखरी देखिरहेछ, त्यहाँ जान्छौँ। ओ यस, let's go.
दामी बनिन्छ है।
अघि गुराँस चाहिँ टन्नै रोप्नु भने यहाँनिर दामी हुन्छ कि। म त अङ्कलको फेरि खतरा फ्यान हो।
सानो हो, पहिलादेखि नै हो, अहिले के होइन। ल ठिक छ। अहिले कहाँ पुगेर?
हामी रात पोखरी माथि टिएमजे हजुर, त्यो ट्रेलबाट चट्ट तल झरेर अनि त्यहाँबाट यहाँसम्म आइपुग्यो।
रात पोखरी टिएमजी माथि भ्यू टावर कहाँ घुमियो। अनि यहाँको अनुभव कस्तो बट्यो लियो त? तिन्जुरेको अनुभव कस्तो बट्यो लियो त्यो?
त्यो त
पोखरीको लेखेर बिचमा मन्दिर एउटा कालिका देवी छ, त्यहाँबाट भ्यू टावर छ, पोखरी छ, त्यसभित्रमा कस्तो अनुभव बट्यो, कस्तो फिल भयो त्यहाँ टुरको?
हजुर हजुर खतरा। यो हामी चाहिँ के सोचिरहेको थियौँ भने सुनसान सुनसान ठाउँमा आनन्द चराको हो।
एकान्त ठाउँहरू हामीलाई डिस्टर्ब नहोस्, चराचुरुङ्गीको साउन्डहरू सुन्न पाऊँ होइन, मान्छेको डिस्टर्ब नहोस्, मान्छेले त्यस्तो हामीलाई त डिस्टर्ब गराएको छैन नि त होइन।
हजुर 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 हो
एकान्त ठाउँ, सुनसान, अब चिसो वातावरण, कुल वातावरण होइन, कति आनन्दको ठाउँ है।
हजुर हजुर
यो ठाउँहरू भनेको त यो स्विजरल्यान्ड, यो अब त्यो मिनी मार्केट, मिनी स्विजरल्यान्ड भनेर त्यो अब पोर्चुगललाई हाने जस्तो, काश्मीरलाई हाने जस्तो नि, यो पनि हाम्रो त्योभन्दा घटेको चाहिँ ठाउँ होइन है।
छैन छैन, सही सही, करोड करोड
त्यसलाई यसरी पनि हामीले हेर्नुपर्छ है, यसरी पनि हेर्नुपर्छ हामीले त्यसलाई, त्यो मात्रै भनेर होइन क्या, त्योभन्दा योमा के फरक छ त नि।
हो। हजुर हो बाबा
ल हाम्रो ठाउँमा हेर्नु त अहिले चाहियो भने घाम लाग्छन् होइन, यहाँ अहिले तापक्रम पनि बढ्छ, एकछिनमा चिसो पनि हुन्छ होइन।
हो हजुर
तर हाम्रो ठाउँ यति राम्रो इम्पोर्टेन्ट ठाउँ रहेछ, यस्तो ठाउँमा हामी बस्नु, हामी बाँच्न पाउँदाखेरि नि सही ठाउँमा जन्मिएका छौँ कि हामी चाहिँ।
हो
अलिकति अगाडि जन्मेको मात्रै हो कि, यो चाहिँ अलिक अगाडि जन्मिएको छौँ क्या, नभए अझै पछाडिको उनीहरूले कस्तो कस्तो अरू कुरोहरू देख्न पाइन्थ्यो होला। छिटो जन्मेछु। अब आउने पिँढीहरूले चाहिँ राम्रो हेरुन्, राम्रो देखुन्, यहाँको बारेमा, आफ्नो ठाउँको बारेमा राम्रो कुरा जानकारी चाहिँ सबलाई गराउन् क्या।
हजुर
यो सन्देशहरू चाहिँ बाहिर चाहिँ थ्रोइङ फालिदिउन्।
हो हो
यो ठाउँमा चाहिँ मान्छेहरू चाहिँ कहिले पनि झुक्केर पनि झुकुन्, यति राम्रो ठाउँ हो नि त यो, खोजेर नपाउने ठाउँ।
हो सही हो।
यो करोडौँ करोडौँ खर्च गर्दा यतिको एसी पाइँदैन क्या।
अनि एउटा कुरा चाहिँ मलाई के लाग्यो भने हामीले त्यहाँ ट्रेल स्टार्ट गरेदेखि माथिसम्म होइन, त्यो फोहोर चाहिँ व्यवस्थापन चाहिँ भएन।
फोहोर व्यवस्थापन अब यो गाउँ समितिले गर्ने पनि हो कि यो नगरपालिकाले नै गर्नुपर्ने कुरा चाहिँ छ।
हजुर हजुर
अब त्यो फोहोरको त्यो डम्पिङ साइटहरू बनाएको छैन, मेन कुरो डम्पिङ साइट बनाउनु पऱ्यो नि त, डम्पिङ साइट छैन। अब त्यो उसलाई चाहिँ के अरे क्यारिङ गर्ने गाडी घोडा छैन। अब त्यो हामीले गएर बोकेर ल्याउने कुरो त आउँदैन।
हो।
अब हामी जहाँसम्म हामी स्थानीय लोकलिटी मान्छेले चाहिँ त्यो डम्पिङ साइट नभए पनि तपाईँले आफूले बोकेको फोहोर मैला, तपाईँले खाएको फोहोर मैला तपाईँले आफ्नै ब्यागमा लगाएर हाम्रो घर छेउमा डम्पिङमा हालिदिनु, हामी त्यतिसम्म जानकारी हामी गर्न सक्छौँ।
भन्ने एउटा चाहिँ।
तर त्यति बुद्धिजीवी नेपाली रहेन रहेछन् क्या।
कमै छ नि त।
यसो हेरेको होइन, त्यो चिप्स खाएको खोल त्यहीँ फाल्दैछ, तर त्यो माथि त्यो टिनहरू चाहिँ त्यो ओढार मुनि चाहिँ भएन क्या।
हो,
त्यो मुनि माथि भ्यू टावर छ, मुनि चाहिँ सबै फोहोरै फोहोर छ क्या।
त्यो सबै ग्लासहरू बोतलहरू खाएर फालेको छन्,
त्यो चाहिँ एकदमै किनभने त्यो प्रकृतिलाई चाहिँ पुरै हानि गर्ने कामहरू हो होइन।
असर छ नि त त्यसको होइन। अनि त्यो विषयमा हामी अब त्यो हामीले अब यो वार्डलाई उठाउन सक्छौँ होइन।
अनि हजुर
त्यो वार्डलाई वार्ड अध्यक्षलाई लिएर तपाईँको वन अध्यक्षलाई हामी त्यो कुरालाई अहिले पनि अब आउँदैछन्, त्यो सवाल म उठाउँछु, त्यो सवाल म उठाउँछु।
हजुर ल त्यो चाहिँ उठाउनु पऱ्यो, त्यसलाई चाहिँ तपाईँले संरक्षण गर्नु पऱ्यो है।
तपाईँहरू यो घर तेह्रथुमपट्टि हो कि शङ्खसभाको?
तेह्रथुम बाबु म।
यहाँ यो बाटो उतापट्टि।
ल thank you so much uncle, nice to meet you.
Thanks, nice to go, thanks. राष्ट्रिय पन्छी भनेको यो डाँफे हो, नेसनल बर्ड भनेको यसलाई भनिन्छ है। यो चाहिँ तपाईँको यसरी हेर्न सक्नुहुन्छ, यो हाम्रो गणेशजी हुनुहुन्छ है, यो एकदन्ते गणेशजी भनेर यसलाई राम्रो हेर्न सक्छ। तपाईँले पूजापाठ गर्नुहुन्छ, यो गणेशजी हो, यो गणेशजीको टाउको हो यो होइन, सुँड हो, मुख हो, यो एकदन्ते हो। यो हेर्नुहोस् चिकन लेग पिसमा आउँछ। अनि यसलाई चाहिँ हामीले यसरी भेट्न सकिन्छ। यो हिमालतिर पाउने खालको मक्सटियर भन्ने ठुलो खालको कस्तुरी जनावर, मक्सटियर भनेको ठुलो खालको मृगको जाति प्रजाति हो यो। अब यो चाहिँ हेर्नुहोस् प्यारोट हो यो। हामीले गाउँघरमा पनि कतिपय पेन्जरामा हालेर थुनेर पालेका छौँ क्या। यसको जिन्दगीलाई पनि हामीले यस्तो गरेर तकलिफमा राखेको छौँ, यसलाई एकदम गाह्रोमा राखेको छौँ हामीले। यसले स्वतन्त्र पाएको छैन, यसलाई पिँजरामा हालेर थुनेर राखेको छौँ। यसको चाहिँ यो हो है तरिका चाहिँ, यो यसरी चाहिँ राखेको छौँ।
अब त्यसो हुँदाखेरि यस बिचमा चाहिँ के रहन्छ तलतिर चाहिँ?
अब यो सबै पाखनबेत रहन्छ। अहिले आयुर्वेदिकमा आउँछ यो सब मेडिसिनमै आउँछ यो आयुर्वेदिक।
आयुर्वेदिक मेडिसिनमै आउँछ है।
यो के अरे पाखनबेत भनेको रुटको होइन, यो सबै चियाको लागि उपयोग गर्न सकिन्छ। हामीले यसको विशेषता फाइदा भनेको चाहिँ हामीले ढाड कम्मर दुख्छ, जस्तो मान्छेहरू जोइन्ट दुख्छ होइन, त्यो खाँदा कन्टिन्यू खायो भने हामीलाई यो अरू दबाई खानु पर्दैन। यसले हामीलाई त्यतिसम्म चाहिँ हेल्प गरिरहेको हुन्छ यो आयुर्वेदिक यो पाखनबेतले चाहिँ।
Very good morning guys है। अनि it's our next day. कति दिनको भ्लगहरू सँगसँगै सँगसँगै भइरहेछ। अनि हिजो चाहिँ हामी तिन्जुरेतिरै क्याम्प गरेर बसेको थियौँ। राति भनौँ बेलुका एकैचोटि प्लान भयो, खतरा डेन्जर पानी परिरहेको थियो। अनि अहिले चाहिँ एकदम बिहानै मर्निङको फ्रेस भ्यूहरू छ। अनि मर्निङ छ एकदम मर्निङ। हामी चाहिँ भर्खर उठेर यसो अलिअलि तनाकतुनुक गर्दैछौँ होइन। अनि अब टेन्टहरू नि उठाउनुपर्छ। वेदर चाहिँ हल्का घाम हल्का कुहिरो, अब यस्तो त हो नि बर्खाको टाइममा होइन। हिजो तर यस्तो डेन्जर पानी पऱ्यो, रोडहरू बगाएर केही पनि छैन। यो अहिले म देखाइदिइहाल्छु तपाईँहरूलाई। So keep watching, keep loving, keep supporting है त। सो अल राइट, बिहानको यस्तो दामी वेदर छ, गुराँसहरू नि फुलिरहेछ, पाँच पोखरीमा घाम लागिरहेछ, यताको भ्यू यस्तो दामी देखिरहेछ है, कुरो नगरौँ। अनि वेकअप चाहिँ गरेर छैन, जुत्ता फोहोरै फोहोर भएको त्यस्तो भएको। अनि हिजो त्यहाँ बेलुका खानेकुराहरू टन्न पकाएर खायो। अहिले यहाँ बसेर के छ आनन्द। अल राइट, यी सब कपडाहरू उठाएर अब चाहिँ हामी बसेर सर्न आँटेको है। अनि दामी दामी लुक्सहरू भ्यूहरू यस्तो दामी देखिरहेछ हाकुमा मजाले चाहिँ। माम्सहरू दुईजना यहाँ। Mams, good morning, how was the experience?
Good morning भन्छ। Experience वाह बबाल, त्यत्तिकै बबाल छ यहाँनिरको नेचरै बबाल छ होइन।
वन्डरफुल।
तिन्जुरे हामी ठ्याक्क तिन्जुरे डाँडालाई हेर्दै चाहिँ ठ्याक्कसँगले होइन, यहाँबाट तिन्जुरे डाँडो चाहिँ त्यहाँनिर है, हाम्रो पाँच पोखरी ट्याक्कसँगले हेर्दै ओभर बबाल इन्जोय भइरहेछ, बबाल रमाइलो लागिरहेछ।
बा यार यता अहिले घाम लाग्यो हेर न, यता सर्ट निकाल न।
अनएक्सपेक्टेड प्लान, एकदम ठुलो भारी,
सबै कुरा अनएक्सपेक्टेड भयो होइन, बसाइ पनि त्यस्तै भयो, तर बसाइ पनि बब्बाल भयो, सुत्यो मजाले, निन्द्रा पनि पुग्यो होइन।
पानी पनि अनएक्सपेक्टेड नै आइदियो।
तर चिसो उठ्दो रे,
उठ्दाखेरिको भ्यू पनि यस्तो बबाल, घाम पनि लागिदिरहेको, ट्याक्कसँगले डाँडा टल्किरहेको होइन, बसाइ यहाँनिर
बबाल भयो। यसो समग्रमा एक्सपिरियन्स बबाल भयो नि त, तर स्ट्रगल पनि खतरा थियो नि त।
बबाल बबाल ओभर ओभर बबाल भन्ने। स्ट्रगल त त्यो स्ट्रगल त लगभग सम्झिने हो भने हिजोको चाहिँ यहाँसम्म आइपुगिँदैन थियो बसन्तपुरबाट, तर जसो तसो आइयो, एनिवेज आउनुको पनि एउटा होइन अर्थ रह्यो क्या, एउटा त्यो जस भनौँ न त्यो टाइम त्यति स्ट्रगल गरे पनि अहिले त्यसको फल पाइयो।
उपलब्धि भयो। सही हो। ल ल, फर्स्ट टाइम युट्युबमा पनि स्वागत छ होइन, फर्स्ट टाइममा तपाईँ पनि मामा पनि।
दामी
अनि सो किप वाचिङ,
दामी भन्छ जे भए पनि एउटा स्ट्रगल पछिको चाहिँ हामीलाई चाहिँ बब्बाल फिल भयो, मजा भयो, रमाइलो।
मजा भयो होइन त। ल किप वाचिङ है त। यसरी अस्तिको ट्रेकमा चाहिँ यो अरू नै साथीले बोकिरहेको छ र मैले अर्को भिडियो बनाएर हालिरहेको थिएँ। आजको ट्रेकमा ए के अरे आजको क्याम्पिङमा मैले नै बोक्नु पऱ्यो है। अनि बेलुका हामीले मासु सासु खायो, सिक्ने कुखुरा ल्याएर पोलेको, कुखुराको मासु नै यति धेरै। हेर्नु यहाँ काको हेर, दुईजनालाई एक छाक पुग्ने मासु यहाँ छोडेर जानु पऱ्यो। अनि हामी बसेको स्पोट चाहिँ यहाँ हो, मामाहरू उहाँ लाग्दै हुनुहुन्छ।
New business started from me on vlogs है।
कस्टमरहरू अगाडि छ नि त भान्जो।
यस्तो यो चाहिँ अफरहरूमा छ अहिले सम्पर्क।
कति एउटा सिरकको कति छ
यो सिराको तपाईँको हजुर, यो सिराको परिहाल्छ 1500, यो तन्ना परिहाल्छ 600। अनि हामीसँग अरू थुप्रै सामानहरू छ हजुर।
अनि डेक्चीलाई कति परिहाल्छ?
डेक्ची परिहाल्छ 2000 हजुर। यसलाई धोइ पखाली गर्दा 3000, नभए डिस्काउन्टमा 2000 हजुर। भीम साबुनले धुनु चम्किहाल्छ हजुर।
ए तना।
I got so.